परमेश्वरको महिमा होस्। उपस्थित सम्पूर्ण पवित्रजनलाई येशू ख्रीष्टको नाममा मेरो जय मसीह। हालेलुया, हालेलुया। सुन्नु हुँदैछ होला। अब सधैँ जस्तो चर्चमा बोले जस्तो हुँदैन र ठिकै छ। आज यति राम्रो समय प्रभुले दिनुभएको छ है। अनि यति धेरै अब हामी एक वर्षै भयो होला यहाँनिर, फेरि अब एक वर्ष पछाडि यसरी भेट हुन सक्यौँ। अनि धेरै आजको दिन विशेष दिन हो र हामीले बप्तिजम पनि गरिसकेका छौँ दुईजना बहिनीहरूलाई। अनि आज साँच्ची नै यो चाहिँ परमेश्वरमा सबै कुरा महिमित हुने महिमा परमेश्वरको भएको छ। र म आजको जुन अघि हामीले भजन पनि गाइरहेको थियौँ अनि एकदमै राम्रो नाचेर हामीले परमेश्वरको महिमा गर्न सक्यौँ है। र यो सबै कुरो परमेश्वरले नै हामीलाई यसरी अवसर दिनुहुन्छ। अस्ति हाम्रो पास्टर फ्रेडले भनिरहनु भएको थियो नि, गड वाचेस भनेर, परमेश्वरले हेरिरहनु भएको हुन्छ सबै कुराहरू। र आज विशेष गरी मैले पनि यो वचन, छोटो वचन लिएको छु। यहाँ चाहिँ एउटा the glory of God seen in his creations and his three attributes as omnipotent, omnipresent and omniscience भनेर। यो चाहिँ के भने परमेश्वरको महिमा, एउटा glory of God is seen in his creation, जुन अहिले सुन्दरता भनेर हामीले गायौँ है। र आज हामी यस्तो ठाउँमा छौँ, यस्तो मजाको ब्युटिफुल पार्क है, यहाँनिर हामीले सोचेकै थिएन यहाँ आएर हामी यसरी सेवा गर्छौँ भनेर है। जब हामी पहिला नेपालमा थियौँ, भुटानमा थियौँ, अब अहिले यति ब्युटिफुल पार्कमा यत्रो परमेश्वरको एउटा सुन्दरता हामी देखिरहेको थियौँ। अनि यो सबै एउटा परमेश्वरको सृष्टि हो। अनि यो सृष्टिलाई चाहिँ हामीले कसरी महिमित गर्ने, परमेश्वरलाई महिमित हुने हामी र परमेश्वरलाई कसरी धन्यवाद दिने कुराहरू छ। अनि र किनकि हाम्रो परमेश्वर चाहिँ एउटा यहाँनिर सर्वशक्ति, सर्वव्यापी र सर्वज्ञानी हुनुहुन्छ। हालेलुया है। अनि किनभने सबै कुरा परमेश्वरले सृष्टि गर्नुभएको छ। र हामीले यो प्रकाशको पुस्तक 22:13 हेर्दाखेरि म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ भनेर लेख्नु भएको छ है। यहाँनिर हामी येशूले भन्नुभएको कुराहरू, अनि यो कुराहरू हामी यही प्रकाशको पुस्तक 1:8 पनि, 2:21:6, अनि पुरानो करारमा पनि यशैयाको पुस्तक 41:6, 44:6 यो सुरु र अन्त्यको कुरा गरेको छ है। अनि यो चाहिँ एउटा, किनभने यो सबै सृष्टिकर्ता चाहिँ को हो भन्दाखेरि सुरु कसले गर्यो र अन्त्य कसले गर्नुहुन्छ भन्ने कुराहरू एकदमै छर्लङ्ग छ। अनि यो अल्फा एन्ड ओमेगा भन्ने जुन चाहिँ ग्रिक शब्द अल्फाबेटबाट पहिलो र अन्तिम शब्दको यहाँनिर कि पहिलो र अन्त्य भन्नुले चाहिँ सिग्निफाई, यसले के सङ्केत गर्छ भने the eternal nature and comprehensive dominion over all creations भन्छ है। अनि सबै परमेश्वर चाहिँ अनन्त अनन्तको परमेश्वर र एउटा सबै डोमिनियन ओभर अल क्रिएसन, जति पनि परमेश्वरले सृष्टि गर्नुभयो उहाँको मालिक, सबैको मालिक चाहिँ उहै हुनुहुन्छ। हालेलुया है। अनि यो चाहिँ हामीले बुझ्नुपर्ने छ। अनि यसरी हामीले हेर्दै जाँदाखेरि चाहिँ एकदमै यो क्रिएसन्स, यो हामीले सबै छर्लङ्ग देख्छौँ है। यहीँ हामी देख्छौँ, अघि हामी उहाँ बप्तिजम गऱ्यौँ, खोला कति राम्रो बगिरहेको थियो, यहाँ सबै कुराहरू परमेश्वरको सृष्टि हो यो। तर आज एउटा दुःख लाग्दो कुरा चाहिँ यो सृष्टिलाई कति मानिसहरूले बुझ्न सकेका छैनन्, परमेश्वरलाई चिन्न सकेका छैनन्। हामीलाई यो दुःख लाग्छ अनि धन्यवादी हुन सकेका छैनन्। अनि संसार आफ्नै ठाउँमा कुदिरहेको छ, कुदिरहेछ। मान्छेलाई पैसाले कहिल्यै पुग्दैन है। ह्युमन वान्ट्स are unlimited भन्छ इकोनोमिक्सले। अनि यसरी नै मान्छेलाई कहिल्यै पुग्दैन, human desires are unlimited, unsatiable भन्छ, कहिले पनि हामी सेटिस्फाई हुँदैनौँ। अनि आखिरी लानु केही पनि छैन। तर मान्छेले परमेश्वरले यति राम्रो सृजना गर्नुभएको सृष्टिलाई धन्यवादी बुझ्नु सकेको छैन है। आफ्नै मानिसले आफ्नो स्वार्थपन, किनभने यो चाहिँ सबैलाई यो खालको बुझ्ने अवसर पनि छैन। म तपाईँलाई अहिले अन्तिममा भन्छु किन भनेर है। र यो चाहिँ एउटा भजन सङ्ग्रह 19:1-4 पढ्छु। एकदमै परमेश्वरको महिमाको बारेमा लेखिएको छ। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। हरेक दिन तिनीहरूले वार्तालाप गर्छन् र हरेक रात तिनीहरूले ज्ञानको प्रदर्शन गर्छन्। कुनै बोली छैन न भाषा छ जहाँ तिनीहरूको स्वर सुनिँदैन। तिनीहरूको स्वरले सारा पृथ्वी गुन्जायमान छ, तिनीहरूको शब्द पृथ्वीको सिमानासम्मै पुगेको छन्। उहाँले आकाशमा सूर्यको निम्ति एउटा वासस्थान बनाउनु भएको छ। आमेन।
सबै यस्तो सृष्टि, सबै कुरो पर्फेक्ट परमेश्वरले चाहिँ डिजाइन गर्नुभएको छ, सबै कुराहरू छ है। यो चाहिँ परमेश्वरको सृष्टिको बारेमा। अनि यो नयाँ करारमा आएर न्यू टेस्टामेन्टमा रोमीको पुस्तक 1:20 पनि म पढ्छु, उहाँको अदृश्य गुण अथवा उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाएका थोकहरूमा छर्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन। सबै कुराहरू सृष्टिदेखि यतै बनाइएको छर्लङ्गै कुराहरू छ। तर आज मानिसहरूले केही बहाना गरेर आज सृष्टिकर्तालाई होइन, सृष्टि गरेको थोकहरूलाई पुज्ने कुराहरू हामी देख्छौँ है। आज हामी मानिसहरूले यो भएर आज साँचो परमेश्वरलाई चिन्न सकेका छैनन्। र छोटकटमा भन्दाखेरि, हामीले सर्टमा भन्दाखेरि चाहिँ बाइबलमा हामीले यो सबै कुरा हेर्दाखेरि चाहिँ एउटा परमेश्वरको शक्ति, परमेश्वरको ज्ञान, बुद्धि अनि डिभाइन नेचर अनि एउटा ईश्वरीयता अनि सबै, अनि यो चाहिँ सबैलाई यो सबै कुराले के देखाइरहेछन् चाहिँ एउटा मान्छेलाई चाहिँ आओ होइन, ममा आओ, चाहिँ क्रिस्टलाई चिन भन्ने कुरा इन्भिटेसन गरिरहेको हामी देखिन्छ। सबै कुराहरू हामी नेचरले इन्भिटेसन गरिरहेछ, खोला नालाले हामीलाई चाहिँ स्वागत गरिरहेको छ, तर आज मान्छेले त्यो कुराहरू चिन्न सकेको छैनन् है। अनि र हामीलाई परमेश्वरलाई आराधना गर्ने, परमेश्वर हाम्रो क्रिएटरलाई आराधना गर्ने कुराहरू छ। अनि यो सबै वरिपरि परमेश्वरले यति राम्रो बनाउनु भएको छ, तर आज मानिसहरूले यो कुराहरू चिन्न सक्नु भएको छैन। यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। र अब किन भन्दाखेरि हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ है, अघि मैले तपाईँलाई भने सर्वशक्तिमान परमेश्वर, अल पावरफुल, हाम्रो परमेश्वर यति पावरफुल हुनुहुन्छ है। अनि यो चाहिँ एउटा परमेश्वरको एट्रिब्युट, एउटा क्वालिटी अथवा फिचर, विशेषता भन्दा पनि हुन्छ। परमेश्वरको विशेषता यसमा चाहिँ एउटा उहाँको एउटा पहिलो चाहिँ एकदमै सर्वशक्तिमान परमेश्वर। अनि र यो बाइबलले हामीले यसो हेर्दाखेरि नै एकदमै यो क्रिएसनमै, सृष्टिमै पहिलो उत्पत्तिको पुस्तकमै हामी जेनेसिस 1:1 हेर्दाखेरि आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्ने छ आदिमा है। अनि सेकेन्डमा दुई पदमा पृथ्वी आकार बिनाको र शून्य थियो। आमेन। अनि केही पनि थिएन। त्यसै कारणले अघि नै भने अल्फा र ओमेगा, बिगिनिङ एन्ड एन्ड है, पहिलो अनि अन्तिम। अनि केही थिएन र परमेश्वरले सबै कुराहरू सृष्टि गर्नुभयो। अनि परमेश्वरको सृष्टि, his acts of creation कति ब्युटिफुल छ। र हामीले पहिलोदेखि अनि पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन गर्दै छैटौँ दिनमा सबै सक्नुभयो र सातौँ दिनमा चाहिँ विश्राम लिनुभएको हामीलाई थाहा छ नि, होइन? अनि त्यसले गर्दाखेरि यो एकदमै परमेश्वरको यो सबै हाम्रो लागि यति ब्युटिफुल्ली, एकदम राम्रोसँगले गर्नु हामीलाई दिनुभएको छ। अनि र केही बाइबल पदहरू हामी अझै हेर्दाखेरि यर्मियाको पुस्तक 32:17, आयुबको पुस्तक 42:2, भजन सङ्ग्रह 115:3, मत्तीको पुस्तक 19:26, यो हेऱ्यो भने हामीले प्रायः जस्तो एकदमै परमेश्वरको एउटा सर्वशक्तिमान परमेश्वरको वर्णन गरेको कुराहरू पाइन्छ। जस्तै म सबै त पढ्दिनँ, यर्मियाको पुस्तक 31:17 यस्तो लेखिएको छ कि हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महान शक्ति र पसारिएको बाहुली आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो, तपाईँको लागि कुनै काम कठिन छैन भनेर लेखिएको छ भने यहाँनिर आयुबको पुस्तक 42:2 तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु, तपाईँका कुनै योजना पनि विफल गर्न सकिँदैन। आमेन। सबै कुराहरू गर्न सक्ने परमेश्वर अनि सर्वशक्तिमान परमेश्वर हाम्रो हुनुहुन्छ। किनभने यहाँ सबै सृष्टिकर्ता। र हामीले यो पहिला यूहन्नाको पुस्तक 1:1-4 हामीले हेर्दाखेरि आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएनन्। आमेन। सबै कुरा है। आज साइन्सले कति यसको कहाँ हो त सुरुवात कहाँ हो भन्ने पत्तो लगाउन सकेको छैन। आफ्नो थ्योरीहरू, बिग ब्याङ थ्योरीहरू छ, ग्याप थ्योरीहरू, हरेक थ्योरीहरू छ है। अनि तर खास चाहिँ बाइबलले चाहिँ एकदमै छर्लङ्गसँगले यो कहाँबाट सुरुवात भयो भन्ने कुराहरू छ है। अनि यसमा हामी गर्व गर्नुपर्छ किन हामीले यो कुराहरू बुझ्न सकेको छौँ। अनि अर्को कुरा त सर्वव्यापी, जहाँ पनि उपस्थित हुने है, जहाँ दुई कि तिन मेरो नाममा भेला हुनेछौ, म चाहिँ त्यहाँ I will be amidst you, म त्यहाँ हुनेछु भन्ने। आज परमेश्वर परमेश्वरको उपस्थिति हामी देखिरहेछौँ यहाँनिर, यो सुन्दरता यहाँ हामी यतिको जनहरू भेला भएको छौँ है। आज सानो सानो नानीहरूदेखि लिएर हाम्रो बुवा आमा सबै यति ठुलो अवसर है। र मान्छेहरूले आउँछन्, हो बाहिर आउटिङमा आउँछन् मान्छेहरू, तर उनीहरूको आफ्नै हुन्छ है, आफ्नै किसिमले मनाउँछन्। तर आज परमेश्वरको महिमा हामीले सँग एउटा परिवार भएर हामीले मनाउन पाएका छौँ। यो पनि परमेश्वरले हामीलाई चाहिँ अवसर दिनुभएको हो। र बाइबलले यो कुराहरू परमेश्वर चाहिँ एउटा जग्गामा सीमित हुनुहुन्न भन्ने कुराहरू छर्लङ्गै है। उहाँ चाहिँ जहाँ पनि उपस्थित, उहाँको उपस्थिति जहीँ पनि, उहाँ जहाँ पनि जान सक्नुहुन्छ। अनि यो बाइबलको धर्मशास्त्रको पदहरू यही यर्मियाको पुस्तक 23:23-27, भजन सङ्ग्रह 139:7-10, प्रेरितको पुस्तक 17:28 र अरू अन्य धेरै ठाउँमा हामीले चाहिँ यसरी एउटा परमेश्वर चाहिँ को उपस्थितिको बारेमा, जस्तै यहाँनिर यर्मियाको पुस्तक 23:23 म अलिकति केही पद पढ्छु, 23 र 24 मात्रै पढ्छु म। परमप्रभु भन्नुहुन्छ, के म नजिक मात्र रहने परमेश्वर हुँ र टाढाको चाहिँ परमेश्वर होइन? के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिनँ भनेर भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिनँ र भन्नुभएको छ है। परमप्रभु भन्नुहुन्छ भनेर लेखेको कुराहरू छ। यी सबै कुराहरू स्वर्ग पृथ्वी उहाँले सृष्टि गर्नु, उहाँले ढाक्ने, जहाँ पनि हुने परमेश्वर। अनि यहाँनिर भजन सङ्ग्रह 139:7 र 10 यस्तो लेखेको छ, तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहीँ हुनुहुन्छ, गहिराइमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। पर्वतको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। आमेन। कहाँ भाग्ने? आकाशमा जाने कि पृथ्वीमा, समुद्रमा, जहाँ गए पनि आज परमेश्वर हुनुहुन्छ। अनि परमेश्वर त्यसै कारणले हामी भन्छौँ सर्वव्यापी परमेश्वर है। अनि र यो एउटा महानता परमेश्वरको, हामीलाई गर्व लाग्छ कि यस्तो परमेश्वर हामीले चिन्न सकेका छौँ, यस्तो परमेश्वर हामीले बुझ्न सकेका छौँ। हामीले गर्व गर्ने कुरा हो जो परमेश्वरले न्याय, दया र धार्मिकताको व्यवहार गर्नुहुन्छ। अनि त्यस्तो परमेश्वर म चिन्छु भनेर गर्व गर्नेलाई नि आज साँच्ची नै हामीले एउटा जित हासिल गरेको यसैमा हो। किनभने मानिसले आफ्नो धनमा, बलमा, आफ्नो शक्तिमा चाहिँ कुनै पनि मान्छेले त्यतापट्टि गर्व गर्ने कुराहरू होइन, तर हामी गर्व गर्ने चाहिँ हामी यस्तो परमेश्वरलाई चिन्छौँ भन्ने कुराहरू बाइबल धर्मशास्त्रले हामी जेरेमियाको पुस्तकमा पनि यही भनेको छ। अनि अर्को अन्तिममा चाहिँ सर्वज्ञानी परमेश्वर, सर्वज्ञाता भन्दा नि भयो। अनि उहाँ चाहिँ एउटा सबै कुराहरू जान्ने परमेश्वर है। अनि हिजोको पास्ट, प्रेजेन्ट, फ्युचर सबै कुराहरू जान्ने अनि परमेश्वरको, अनि यो सबै कुराहरू जान्ने परमेश्वर हुनुहुन्छ। र हामी यस्तो महान परमेश्वरबाट हामी काहीँ कहिले पनि उहाँले त देख्नुहुन्न, जान्नुहुन्न, हामीलाई मैले गुप्तमा गरेको कुराहरू भन्ने कुराहरू हुँदैन। सबै परमेश्वर हृदय तलास गर्ने परमेश्वर हुनुहुन्छ। अनि यसमा भजन सङ्ग्रह 139:1-4 पहिलो यूहन्ना 3:20, हिब्रू 4:13, यशायाहको पुस्तक 46:10, 9-10, यी कुराहरू र अन्य धेरै पदमा परमेश्वर चाहिँ एउटा सर्वज्ञानी परमेश्वर, सबै कुराहरू अल नोइङ गड है। अनि यहाँनिर भजन सङ्ग्रह 139:1-4 पढ्दाखेरि, हे परमप्रभु तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई चिन्नुहुन्छ, तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ, तपाईँले मेरो बाहिरी जवाई र मेरो सुताई स्पष्टसँग जान्नुहुन्छ र मेरा सबै आचरणहरूसँग तपाईँ परिचित हुनुहुन्छ। मेरो जिब्रोमा कुनै कुरा आउन अघि नै हे परमप्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ। आमेन है। अनि आज हामी किन, कुन उद्देश्यले आएको है, हामीले के गर्यौँ सबै परमेश्वरलाई थाहा थियो, सबै जान्नुहुन्छ। र हामीले कस्तो प्रकारले सेवकाई गरिरहेछौँ, कस्तो प्रकारले परमेश्वरलाई लिइरहेको छौँ, कस्तो प्रकारले आज हामीले बप्तिजम दियौँ र बप्तिजम लिनेले पनि कुन उद्देश्यले लिनुभयो, सबै परमेश्वरले जान्नुहुन्छ। अनि यो पनि एउटा परमेश्वरको योजनै हो। हालेलुया है। अनि किनभने सधैँभरि हामीले यस्तो मौका पाउँदैनौँ। अनि यो एउटा परमेश्वरको, विशेष गरी परमेश्वरलाई महिमा दिने पनि आज हामीले अवसर पाएको छौँ।
र यसरी नै पहिलो यूहन्ना 3:20 पनि म पढ्छु। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रो हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सबै कुरा जान्नुहुन्छ भनेर लेखिएको छ। त्यस्तै यर्मिया 46:9-10 अघि अघिका पुराना कुराहरूलाई सम्झ, म परमेश्वर हुँ र अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तो अरू कोही छैन। आदिदेखि अन्तसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु, म भन्छु, मेरो अभिप्राय ठहरनेछ र मैले चाहेको सबै पुरा गर्नेछु। आज परमेश्वरले जे चाहनुहुन्छ अनि परमेश्वरले गर्नै हुन्छ। हाम्रो सबै परमेश्वर, हाम्रो जीवनमा नि परमेश्वरको योजना छ है। अनि किनभने हामीलाई परमेश्वरले पहिल्यै एउटा चुन्नुभयो र यो समयमा अनि हामीलाई यो परिवारमा ल्याउनु भयो, यो सबै परमेश्वर जान्नुहुन्छ। अनि हिब्रू 4:13 परमेश्वरको दृष्टिमा सृष्टिको कुनै कुरा लुकेको हुँदैन, उहाँका नजरको सामुन्ने सबै कुरा स्पष्ट खुल्ला छन्। उहाँलाई नै हामीले यो अघि तपाईँहरूलाई मैले भने, अब यस्तो हुँदा हुँदै पनि हामीलाई एउटा परमेश्वरले यस्तो बुझ्ने एउटा हृदयहरू दिनुभयो, ग्रहण गर्ने, आज परमेश्वरमा रहने। तर आज दुःख लाग्दो कुरो त्यही हो है, हामीले अरूलाई जति गस्पेल सुसमाचार सुनाए पनि आज हाम्रो आफन्तहरू आउन सकिरहनु भएको छैन। यो दुःखको कुरा हो। अनि मृत्यु पारीको जीवन हामीलाई थाहा छ, अनि यो पवित्र आत्माले हामीलाई सबै कुरा सिकाइरहनु भएको छ, डोर्याइरहनु भएको छ। तर दुःख लाग्छ कि आज यस्तो महान सृष्टिकर्तालाई आज मानिसहरूले लत्याइरहेछन्, चिनेका छैनन्, चिन्नु सकेका छैनन् है। अनि किन होला भन्ने कुराहरू, किनभने हामी चाहिँ किन कसरी यहाँनिर रोमीको पुस्तक 1:25 पनि म पढ्छु, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परम धन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे भनेर लेखेको छ। अनि यो रोमीको पुस्तक 1 पुरै अध्याय पढ्नु भने एकदमै राम्रोसँग लेखिएको छ है। यो 25 मात्रै पढेँ मैले, किन आज सृष्टिकर्तालाई चाहिँ एउटा महिमा नदिएर नबुझेर सृष्टि गरेको थोकहरूलाई आज रुखहरू है, ढुङ्गाहरू, खोलाहरू अनि हरेक देवी देवताहरू पुज्ने चलन, अनि योबाट मान्छेहरू एउटा जुन चाहिँ त्यो खालको व्यवस्था, त्यो खालको सोचाइबाट आज मानिसहरू निक्लिन सकेका छैनन्, उम्किन सकेका छैनन् है। किनभने आज संसारको देवले संसारका मानिसलाई अन्धो तुल्याएको कुराहरू पनि हामी बाइबलमा पढ्छौँ। यो कुराहरूबाट मान्छे आउन सक्दैनन्। तर तपाईँ हामी चाहिँ कसरी आउन सक्यौँ त? आज कसरी परमेश्वरको महिमा गर्न सक्यौँ, कसरी एउटा परिवार भएर हामीले आफ्नो प्रेमलाई बाँड्न सक्यौँ भन्ने कुराहरू एउटा म यसमा पनि म तपाईँहरूलाई एक दुईवटा वचन मार्फत म तपाईँलाई यहाँनिर बाँड्नेछु। यूहन्ना 6:65 म पढ्छु, कस्तो कन्टेक्स्टमा हाम्रो। अनि यहाँनिर धेरै चेलाहरूले येशूलाई त्यागे है। यो चाहिँ यहाँनिर हामीले हेर्दाखेरि 6मा हेर्दा धेरै चेलाहरूले चाहिँ येशूलाई त्यागेको छ, पहिला पछ्याएको छ। अनि येशूले यहाँ भन्नेको कुरा, अनि उहाँले भन्नुभयो, यसै कारण मैले तिमीहरूलाई भनेको हुँ, यदि पिताबाट दिएको छैन भने कोही मानिस मकहाँ आउन सक्दैन। आमेन। एकदमै छर्लङ्गै भन्नुभएको छ यहाँनिर येशूले, पिताबाट दिएको छैन भने कोही मानिस मकहाँ आउँदैन। अनि ख्रीष्टलाई आज मुक्तिदाता भनेर, उद्धारकर्ता भनेर आज सुसमाचारलाई चाहिँ ग्रहण गरेर मानिसहरू आउन सक्दैन, यो चाहिँ पिताबाट नदिएसम्म भनेर यहाँनिर भन्नुभएको छ। अनि यसलाई कुन शब्दले अझै मजाले पुष्टि गर्ने, म एफिसी 1:4 पनि पढ्छु। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। आमेन। है, यसलाई अझै मजाले छर्लङ्ग पार्ने यो वचनले, किनकि भोलि परमेश्वरको सामुन्ने हामी उपस्थिति हुँदाखेरि आउँदाखेरि पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभएको कुराहरू छ। संसारको उत्पत्तिभन्दा अगाडि नै है, हामी आमाको गर्भमा आउनुभन्दा अगाडिकै कुरा छ। अनि आज चाहिँ अनि यसै कारणले उहाँले भन्नुहुन्छ यूहन्ना 10:27 मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्। आमेन। है, अनि मात्रै मेरा भेडाहरूले मेरो स्वर सुन्छन्। आज परमेश्वरको भेडा जो छैन स्वर सुन्दैन। केही भेडा जस्तो भए पनि मान्छे चाहिँ अर्कै बाटो गइसकेको छ, धेरै सेलाइसकेको छ। तर सही परमेश्वरको भेडा, परमेश्वरले चुन्नुभएको जन, जुन चाहिँ आज है, हिजो हामी भेडा जस्तो बरालिएको थियौँ तिमीहरू, तर आज त एउटा जुन चाहिँ आत्मिक संरक्षक गोठालोकोमा आएको छौ भनेर जुन चाहिँ हामी बाइबलमा देख्छौँ है। आज चाहिँ यो कुराहरू चाहिँ एउटा रहस्यमय कुराहरू चाहिँ के छ भने यो चाहिँ एउटा परमेश्वरले चुनेकै हुनुपर्छ भन्ने कुराहरू चाहिँ यसले पुष्टि गरिरहेको छ। किनकि अनि मात्रै क्रिस्टको वचनले उसलाई छुन्छ, सुसमाचारले उसलाई छुन्छ। अनि तपाईँले गोस्पेल प्रिचिङ गर्दाखेरि उसलाई चाहिँ चर्च आउँ लाग्छ। तपाईँहरू म लगायत मलाई पनि त्यस्तै नै भएको है, किनभने अब एउटा गवाही सबैको छ नि, कोही दुःख भएर बिमार भएर, कोही वचनले गोस्पेलले नै तानेको छ, किनभने त्यही गोस्पेलमा सबै कुराहरू छ, त्यसमा आनन्द छ, खुसी छ है। पवित्र आत्माको फलको हामी जय, आनन्द, प्रेम सबै कुराहरू त्यसमै छ नि। तर आज त्यो हुनुको लागि पनि पवित्र आत्माको अगुवाई हुनुपर्छ। पवित्र आत्माले नछोइकन, पवित्र आत्माले यो तपाईँलाई मन नदिकन आज तपाईँ क्रिस्टलाई ग्रहण गर्नुभएको छैन है। र अझै पनि म भन्छु, अझै पनि तपाईँहरू कतिले क्रिस्टलाई ग्रहण गर्नुभएको छैन भने तपाईँहरू ढिलो नगर्नुहोस्, एकदमै छिट्टो तपाईँको हृदयमा चाहिँ ग्रहण गर्छु म क्रिस्टलाई, आज यो अवसर मैले पाएको छु र यसमा मैले परमेश्वरलाई महिमा दिनुपर्छ भन्ने सोच हो भने तपाईँहरू एकदमै छिटोमा छिटो ग्रहण गर्नुपर्ने हुन्छ। बप्तिजम भन्ने कुराहरू त एउटा आज्ञा पालनको कुरा हो। बप्तिजमले चाहिँ तपाईँलाई मुक्ति लाँदैन, मुक्ति होइन, तर ग्रहण गर्दा तपाईँ परमेश्वरको राज्यमा पस्नुहुन्छ भन्ने कुराहरू तपाईँले जान्नुपर्छ है। त्यसले गर्दाखेरि ग्रहण गर्ने कुराहरूमा जब हामी चर्च आउँछौँ, हामी भाइ बहिनीहरू अब कोही वर्सिपमा हुनुहुन्छ, तपाईँहरू अगुवा भएर हामीलाई गाइड गर्न थाल्नु भएको छ भने तपाईँले अहिलेसम्म पनि ग्रहण गर्नुभएको छैन भने तपाईँ किन ढिलो गर्नुहुन्छ भन्ने मेरो प्रश्न छ। एकदमै गम्भीर कुरा, हामी पास्टर भएर हामीले यो चेतावनी तपाईँलाई दिनै पर्छ है। जब तपाईँ थाहा हुन्छ तपाईँलाई त्यो एउटा उमेरमा कुनै पनि तपाईँ जान्नु बुझ्नु भइसकेपछि यो कुराहरू तपाईँले परमेश्वरको महिमा गर्नु तपाईँ चुक्नु हुँदैन। किनभने अनि मात्रै तपाईँलाई क्रिस्टको जब तपाईँले ग्रहण गर्नुहुन्छ, तपाईँले आफ्नो पापको लागि क्षमा माग्नुहुन्छ अनि ग्रहण गरेर मुक्तिदाता भनेर ग्रहण गर्नुहुन्छ, अनि मात्र पवित्र आत्माको छुवाई अनि मात्र तपाईँको आत्माको जागृति हुन्छ। स्पिरिचुअल कन्सियसनेस त्यहाँबाट सुरु हुन्छ अनि तपाईँ परमेश्वरको जीवन परिवर्तन अनि तपाईँलाई धेरै सहयोग यसरी नै हुन्छ है। त्यसले गर्दाखेरि मैले अन्तिम आइसकेँ र मेरो विशेष गरी आजको मेरो भनाइ नै त्यही हो कि आज परमेश्वरको महिमा जुन अघि मैले सुरुमा भने, परमेश्वरको महिमा, the glory of God is seen in his creations है। र अन्तिममा म यही भन्छु कि अल this, यो सबै मैले भने सर्वज्ञानी, सर्वव्यापी, सर्वश्रेष्ठ परमेश्वर, present and knowledgeable of means glory of God is in his creation and his three attributes भन्ने कुरा चाहिँ मैले स्पष्ट गर्न खोजेको र जुन कुरा हामी देखिरहेछौँ र हामीले महिमा गर्नुपर्छ हाम्रो परमेश्वरलाई, र हामी महिमा मात्र होइन, हामी गर्व गर्नुपर्छ। सबै कुराले यो अवसर सबैले पाएको छैन है। अनि यो सिक्ने र यो आज मृत्यु र जीवनको पनि कुरा छ। अनि यो कुरा चाहिँ हामी संसारमा हुँदैखेरि जस्तो हामी गर्छौँ त्यस्तै पछाडि पाउने हो। सबै लेखा परमेश्वरले दिनुपर्छ भन्ने। र यति भन्दै मेरो वचनलाई यहीँ म समाप्त गर्छु। र हामी सबैलाई परमेश्वरले बुझ्ने शक्ति, प्रकाशको आत्मा दिनुभएको होस् र सबैलाई प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। सबैलाई मेरो येशू ख्रीष्टमा फेरि म जय मसीह भन्न चाहन्छु। जय मसीह।